यो बर्दिया रास्टिय निकुञ्ज हो। हामी अहिले बर्दिया रास्टिय निकुञ्जको ठिक्क बिच भागमा पुगेका छौँ। बर्दिया रास्टिय निकुञ्जलाई तपाईँ अवलोकन हाम्रो भिडियो मार्फत गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्। अब पुग्यो हो त चिसापानी त के छ र, 5-7 मिनटमा, 5-7 मिनटमा पुग्छु अब।
अलिकति ब्राइटनेस कम भएर त्यति बेला कम देखिएको रहेछ। अब हामी चिसापानी पुगिराखेका छौँ। अब हामी यो चेकपोस्टदेखि यो सुरक्षाको दृष्टिकोणले भन्नुपर्छ होला। यो अब हामी त्यहाँ भिडियो हामीले बनाएनौँ सेनाको ब्यारेक नजिक, तर अब हामी यहाँबाट फेरि सुरुवात गऱ्यौँ। अब हामी चिसापानी कर्णाली पुल नजिक पुग्दैछौँ। तपाईँलाई आज हामी कैलाली र बर्दिया जिल्ला जोड्ने, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश जोड्ने एकमात्र पिल्लर रहेको कर्णालीको पुल देखाउँछौँ। अब थोरै छ, हामी पुग्दैछौँ। पुग्न आँटिसक्यो हामी। यहाँ एउटा ब्रेकर छ, अब यहाँ ब्रेकरनिर हामी अलि स्लो गर्छौँ गाडी। अब एउटा एम्बुलेन्स आइरहेछ, बिरामी बोकेको हुनुपर्छ। ल अब तपाईँ देख्न सक्नुहुन्छ, लुम्बिनी प्रदेश भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद छ। यहाँ खप्तड यातायातको बस पनि आएको छ। अब यो पुल तपाईँलाई हामी देखाउँछौँ। यो नेपालकै एकमात्र पुल हो, एउटा पिल्लरमा यति लामो पुल बनेको। अब हामी माथिको टप तपाईँलाई देखाउन सक्दैनौँ भने अब हामी चिसापानी बजार पुग्न आँट्यौँ। यो कर्णाली नदी, तपाईँलाई कर्णाली नदी हामी देखाउँछौँ। कर्णाली नदी यसरी बगेको छ, पानी पनि सङ्लो छ, सफा छ। ल अब हामीले तपाईँलाई कर्णाली नदी क्रस हुन आँट्यौँ। अब तपाईँलाई हामी यो देखाउँछौँ, यो पुल क्रस भयो बजार। ल जा बेटा, यसो मिलाएर अन्त खडा खडा। ल म माथि हुन्छ है। माछा यो कर्णालीको माछा थोरै हो त, तालको माछा हो बहिनी, के गर्ने हो?
हेलो, बिना के
छैन, खाली हो स्वाहा।
यो चिसापानी क्रस गऱ्यो म। लकडाउनमा दुई महिना अनि एक महिना हो पसल चल्छ, अनि त्यसपछि होटल चल्नु लाग्थ्यो एक महिनापछि।
यो अब हामी तपाईँलाई देखाउँछौँ चिसापानी बजार। यो माथिको दृश्य देख्नुहुन्छ, यो चुरे पर्वत भन्छ यसलाई है, चुरे पर्वत। उनी कर्णाली ऱ्याफ्टिङ क्षेत्र प्रवेशद्वार